सर्वप्रथम सबैमा हृदयात्मक सम्मानसहित श्रद्धात्मक नमस्कार। म साहित्य विविध युवा सङ्गीत श्री हरिश्चन्द्र जिपाल, मिस्टर आदि एन्ड मिस्टर अप्से जम्किङ। हरदम हरपल तिम्रा अभावमा कोरिएका सम्झना समर्पित यी शब्दहरू। माया, जुन सबैको प्यारो शब्द हो, कुनै दिन मेरो पनि अति नै प्यारो शब्द जुन हो माया। तिमीलाई हृदयले जिस्क्याउँदै, नयनले लजाउँदै अनि मुस्कानले मुस्कुराउँदै, सुरिलो अनि मिठासपनले एवं सुस्तरी सुस्तरी बोलिने बोलीबाट मैले तिमीलाई हर कुरा गर्दा भन्ने शब्द थियो माया। मुटु, जुन शब्द आज हरेक प्रेमी अनि प्रेमिकाको अति नै अमूल्य एवं प्यारो शब्द मुटु, जुन मेरो जीवनमा पनि धेरै प्रयोगमा आएको थियो, जसले मेरो मायाको शरीरलाई मुटुको काम गरेको थियो र म त्यही मुटुको कारण बाँचे जस्तो लाग्थ्यो। अनि मैले हर पल उनीलाई बोल्ने शब्द नै मुटु थियो। प्यारी, जुन शब्द मलाई अति नै भन्न मन पर्थ्यो। प्यारी, ए प्यारी खाना खाइस्, प्यारी सन्चै छस्, प्यारी I love you, प्यारी I miss you. यी शब्द मेरा प्रख्यात थिए कुनै समयमा। त्यो समय फेरि आउला नआउला, बाँचे भने भेट त पक्कै पनि हुन्छ, तर मरे भने त्यो त मलाई थाहा छैन। तर पनि म तँलाई सधैँ सम्झिनेछु, कहिले पनि बिर्सिदिनँ। सधैँभरि मलाई पर्खेर बस, तँलाई भेट्न म अवश्य आउँछु, तँलाई कहिले पनि बिर्सिदिनँ प्यारी। चुची, यो शब्द सुन्न बित्तिकै मलाई अहिले पनि बेसरी हाँस्न मन लाग्छ। जुन शब्द हो चुची, मैले भन्न बित्तिकै अलिअलि रिसाए जस्तो गर्थे। चुची, I miss you all time in my life. बुढी, यो शब्द सबैको जीवनमा अति नै विश्वासिलो अनि भरपर्दो शब्द हो बुढी, जुन शब्द म पनि बेला बेला बोल्ने गर्थे मेरी प्यारी हुनेवाला बुढीको लागि, जसलाई यो शब्द सुन्न बित्तिकै अति नै रिस उठ्थ्यो र त्यही रिस उठेको झोकमा के के भन्थे के के भन्थे, तर म बिस्तारै बिस्तारै फकाइरहन्थेँ अनि फोनमा बोल्दा त फोन नै कटाइहाल्थेँ भने। अहिले के गर्दै होली, कहाँ छ होली, कस्ती होली, मैले सम्झिरहेको छु। I miss you all time in my life. Thank you so much है त्यो बिबी।